जीवनमा किन पीडामाथि पीडा थपिन्छ? म यो धरतीमा जन्मिनुको कुनै अस्तित्व नै नभएको जस्तो लाग्छ। म सबैको बारेमा राम्रो सोच्छु, तर मेरै कारणले अनेकौं घटनाहरू घटिरहेका छन्। यी गाउँका मान्छेहरूलाई चन्द्रमामा लागेको ग्रहण जस्तै भइसके। न कसैको मुहारमा मुस्कान ल्याउन सके, न त कसैको जीवनमा खुसी नै। उल्टै सबैको लागि विष भइरहेको छु। म जहाँ गए पनि नराम्रै नराम्रो हुन्छ। यो अशुभ भाग्यले किन मलाई छोड्दैन? किन अशुभले मलाई पछ्याइरहन्छ? अब त मलाई लाग्न थालिसक्यो कि म जहाँ जहाँ जान्छु म भन्दा पहिला मेरो ग्रह दशाले पाइला टेक्छ र त्यहाँ शुभ काम हुन लागेको पनि बिग्रिएर अशुभ घटना घटिहाल्छ। मैले चाहेर हुन्थ्यो भने मेरो भाग्य नै बदलिदिन्थे। यति दुःख पीडा सहेर बाँचेकी छु, मर्न जाँदाखेरि मर्न पनि सकिनँ। यो जिन्दगीदेखि नै मैले हार खाइसके। भगवान, मलाई यस्तो जिन्दगी दिनुभन्दा त बरु गर्भमै मारिदिएको भए पनि हुन्थ्यो नि। मलाई यस्तो अशुभको अस्तित्व दिएर किन जन्मायो? यदि मलाई यस धरतीमा जन्म नै दिनु थियो भने बरु मेरो हात नभएको भए, खुट्टा नभएको भए त चित्त बुझाउँथ्यो होला। तर म जहाँ जहाँ गए पनि त्यही अशुभ हुन्छ। यो म कसरी चित्त बुझाउ? यो मेरो मनले पटक्कै मान्दैन। कति पटक त यो जिन्दगीदेखि वाक्कै लागेर आत्महत्यासम्म कदम चाले, तर बुवा आमाको मुख हेर्दाखेरि त्यो कदम चाल्न पनि असमर्थ रहे। म यस्तो पिंजडामा रुमलिएकी छु कि यो अन्धकारको पिंजडाबाट छुटकारा पाउन सकिनँ। मेरो जीवनमा यस्तै घटनाहरू घटिरह्यो भने त मैले आफ्नो अनुहार आफैले हेर्न पनि मलाई घृणा लागेर आउन सक्छ। सबैले अलच्छिनी कुलच्छिनी टोकाई मात्र भन्छ। समाजका मान्छेहरूले मेरो अनुहार समेत हेर्न चाहँदैन, तर पनि म यही समाजमा अपहेलित भएर बाँच्न बाध्य छु। सायद मेरो जस्तो भाग्य लिएर अहिलेसम्म कसैको पनि जन्म भएको छैन होला। मेरो मात्रै यस्तो जन्म भएको होला।
छि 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 छि, यो अलक्षिणीको अनुहार कस्तो देख्न परेको। जन्मेदेखि सुखले बाँच्न कसैलाई नदिने भई कस्तो अलक्षिणीको बिहान बिहान मुख देख्नु पर्यो नि। यस्ता अलक्षिणी बाँच्नुभन्दा मर्नु नि। हेर हेर, यो अलक्षिणीसँग भेट भएको।
हेर हेर बाबाले कस्तो अलच्छिनी छोरी जन्माएछ। घर बस्नु नि, गाउँ गाउँ लहर लहर किन हिँड्नु होला? कस्ता कस्ताको अनुहार हेर्न पर्छ नि।
हिमा दिदी, भाँडा माझ्दै हुनुहुन्छ?
भाँडा माझ्दैछु। के कति कामले आउनुभयो कुन्नी?
हजुरसँग एउटा सानो काम थियो दिदी।
ए बसौँ न, के कुरा होला?
अनि घरमा चाहिँ को को हुनुहुन्छ नि?
को हुनु, बुढा खेतबारीतिर जानुभएको छ, म एक्लै छु।
ए अनि सुन्नुहोस् दिदी, म यहाँ तपाईँसँग कुरा गरेर गफ लाएर बस्न आएकी होइन। मलाई अलि हतार पनि छ। म तपाईँलाई यति भन्न आएकी हुँ कि भोलि मेरो छोरा विदेश जाँदैछ। अब तपाईँलाई त थाहा छँदैछ तपाईँको छोरी कति अलक्षिणा छे भन्ने कुरा। उसको एक नजर पर्ने बित्तिकै जो कोहीलाई पनि नराम्रो हुन्छ। त्यसैले भोलि बिहान मेरो छोराको साइत छ। साइतको बेलामा तपाईँको अलक्षिणी छोरीलाई बाहिर ननिस्किनु भनिदिनु। त्यो तपाईँको छोरी अलक्षिणालाई मेरो घरतिर पनि नआउनु भनिदिनु। यदि त्यो बाहिर निस्केर मेरो छोरा हिँडिराखेको बेलामा देखि मात्र भने पनि त्यसको कारणले काम बनेन, फर्केर आयो, नराम्रो केही भयो भनेदेखि तपाईँको छोरी जिम्मेवारी हुन्छ। यदि मेरो छोरालाई केही भइहाल्यो भने यति कुरा याद राख्नुहोस् कि तपाईँको छोरीलाई गाउँ निकाला गर्न नपरोस्। त्यसैले तपाईँको अलक्षिणा छोरीलाई राम्रोसँग सम्झाउनुहोस्। ल, म यति मात्रै भन्न आएकी हुँ। मलाई अलि हतार छ, छोरो विदेश जाँदैछ, प्याकिङ स्याकिङ पनि गर्न पर्ने, त्यहाँ तल अलिकति काम पनि छ। म गएँ।
कहाँ गएर आएको तिमी?
अब कहाँ गएर आउनु नि, भोलि हाम्रो छोरो विदेश जाँदैछ, अनि साइतको बेलामा त्यो अलक्षिणा हर्षिते बाहिर निस्की भने केही नराम्रो होला भनेर त्यसलाई सम्झाएर आए कि।
ए ठिक गरेछौ, तिनीहरूलाई त भन्नै पर्छ। त्यो हर्षिते घरबाट निक्लेपछि त बन्न लागेको काम पनि बिग्रिन्छ। ल ठिक छ, तिमीले भन्न त राम्रोसँग भन्यौ नि।
अँ, राम्रोसँग भनेर आएँ। भोलि मेरो छोरा विदेश जाँदैछ, तेरी छोरीलाई घरबाट बाहिर निस्किन नदे, भोलि मेरो छोरालाई तलमाथि केही भयो भने तिमीहरू जिम्मेवारी हुन्छौ भनेर आएँ।
ल ल ठिक गर्यौ। छोराले सामान ल्याउने बेला भयो, यहाँ भएको सामान पनि प्याक गर्नु पर्यो, भोलि छोरालाई अबेर हुन्छ। ल जाउँ हिँड।
ल ल।
आऊ।
काम पनि किन गर्ने, केका लागि गर्ने? जब मनै खुसी छैन त काम गर्ने जाँगरै लाग्दैन। जब मन खुसी हुन्छ काम गर्ने जाँगर पनि लाग्छ। मनमा तनाव भएपछि काम गर्नै मन लाग्दैन। झन् छोरी जन्मेदेखि तनावै तनाव भइरहेको छ। यो तनावले पनि आजसम्म कहिले छोडेन। कोही कोही मान्छे जन्मिँदा त भगवानले पनि कस्तो खोटो भाग्य दिएर जन्माउँदो रहेछ। मेरो छोरी जहाँ गयो त्यही नराम्रो हुन्छ, जोसँग बोल्यो उसैले नराम्रो हुन्छ। सुरु सुरुमा त यो संयोग मात्र हो जस्तो लागेको थियो, त्यस्तो केही हुँदैन भनेर सोचिरहेको थिएँ। अहिले त यो संयोग होइन, वास्तविक रहेछ। अहिले त यो कुरा हामीलाई पनि थाहा भइसक्यो, छोरीलाई पनि थाहा भइसक्यो, हुँदा हुँदा सारा गाउँलेलाई थाहा भइसक्यो। यी सबै नराम्रा घटनाहरू मेरै छोरीका कारण भइरहेको छ। तर कहिलेसम्म? हे भगवान, यो दुःखका दिनहरू सकिने दिन पनि कहिले आउलान्? मेरो छोरीको कारणले गर्दा मान्छेहरूको मुहारमा कहिले हाँसो खुसी देख्न पाइएला? मेरो छोरी खुसी हुने कहिले आउला त्यो दिन भगवान? किन मेरो छोरीलाई मात्र यस्तै हो कि अरूलाई पनि यस्तै हुन्छ भगवान? कुनै रोग लागेको भए पनि औषधि गरेर ठिक हुन्थ्यो, मन पनि ढुक्क हुन्थ्यो। यो त कस्तो रोग लाग्यो, कहिले ठिक नहुने। भगवानले हामीमाथि कस्तो अन्याय गर्नुभयो। यस्तो वज्रपात त कसैले नपरोस्।
हे भगवान, मलाई किन यस्तो अभागी बनाएर जन्माइदिनु भयो?
यस्तो अभागी कर्म दिएर जन्माउनु भन्दा त बरु नजन्माउनु भएको भए हुन्थ्यो नि। मेरो कारणले गर्दाखेरि मेरो बुवा आमालाई यति धेरै दुःख कष्ट त हुन्थेन। मेरो कारणले गर्दाखेरि बुवा आमाले धेरै दुःख कष्ट भोग्नु भएको छ। म बुझ्छु, न मर्न नै सक्छु न बाँच्न नै सक्छु। यस्तो भएर म कति दिनसम्म बाँच्ने भगवान? तिमी यति धेरै निष्ठुरी रहेछौ भन्ने कुरा बल्ल आज मलाई थाहा भयो। जो मान्छेसँग भेट्यो उही मान्छेको गाली खानुपर्छ, अपहेलना सहनुपर्छ, पाइला पाइलामा काँडाले घोचे जस्तै हुन्छ। भगवान, मलाई किन अलच्छिनी कुसाइत बनाएर जन्म दिनुभयो? किन भगवान, किन? मैले पूर्व जन्ममा यस्तो विधि के पाप गरेकी थिएँ र मलाई यस्तो कर्म दिएर जन्माउनु भयो? मेरो बुवा आमाको के गल्ती थियो भगवान? मेरो कारणले गर्दाखेरि मेरो बुवा आमाले सबै सजाय भोग्नु पर्ने, यो कस्तो विधाता हो? तपाईँले मलाई सजाय त दिनुभयो दिनुभयो, मेरो बुवा आमालाई समेत दुःख दिनुभयो भगवान। किन भगवान, किन? यसरी पल पल तडपाएर बाँच्नुभन्दा त बरु मारिदिनुहोस् मलाई। मलाई एक पल पनि बाँच्न मनै छैन। मलाई यो संसारमा बाँच्न मनै छैन भगवान। म मरे भनेदेखि मेरो बुवा आमालाई अलिकति भए पनि पीडा कम त हुन्छ। कि त भगवान मेरो सारा दुःख कष्ट पीडा हरेर लानुहोस्, कि त म निदाएकै बेलामा बरु मलाई छिट्टै मृत्युको मुखमा पुर्याइदिनुहोस्, मेरो प्राण हरेर लानुहोस् भगवान। म एकछिन पनि बाँच्न चाहन्न। मेरो बुवा आमालाई पीडा कम त हुन्थ्यो। ठिक छ, छोरी हो, बुवा आमालाई 2-4 दिन गाह्रो हुन्थ्यो होला, रुनुहुन्थ्यो होला। छोरी हो म, मेरो लागि 2-4 दिन आँसु बगाउनु हुन्थ्यो होला। केही समयपछि जे भयो भयो भनेर चित्त त बुझाउनुहुन्थ्यो, आफ्नै दुःख गरेर खानुहुन्थ्यो। मलाई मृत्युको मुखमा छिट्टै पुर्याइदिनुहोस् भगवान, छिट्टै पुर्याइदिनुहोस्। बिन्ती छ भगवान, बिन्ती छ।
हजुरले मेरो यो पुकार सुनिदिनुहोस्। म हजुरसँग अरू केही पनि माग्दिनँ, म हजुरसँग यति मात्रै माग्छु भगवान, यति मात्रै माग्छु। आफ्नो मनको कुरा भगवानलाई भनौँ भनेदेखि हजुरले सुन्नुहुन्छ अरे। हजुरले मेरो कुरा पनि सुन्नुहुन्छ नि है, सुनिराख्नु भएको छ नि है मैले बोलेको कुराहरू। त्यसैले भगवान मेरो कुरा पनि सुनिदिनुहोस् न है, मलाई छिट्टै हजुर भएको ठाउँमा लिएर जानुहोस् न है।
ए बुढा, सुन्नु न, छोरीले त भगवानको अगाडि गएर मलाई बाँच्नै मन छैन, मलाई मारिदिनुहोस्, मेरो प्राण हरेर लैजानुहोस् पो भन्दै थिए त।
के भन्छ यो?
हो भने ऊ भगवानको अगाडि विलाप गरेर रोइरहेको मैले आफ्नै आँखाले देखेको।
तैँले के भनिनस् त?
के भन्ने, कतिपटक सम्झाउने, केही पनि भनिन। मैले केही भने भने झन् रुन्छे, चित्त दुखाउँछे भनेर बरु त्यो भन्दा त केही बेर रोयो भने सारा पिर हल्का हुन्छ भनेर रुन दिए, के पनि भनिन। सुन्नु न, हामीले छोरीको पाइला पाइलामा ख्याल राख्नुपर्छ। कतै छोरीले बुद्धि बिगारेर गलत कदम चालिहाली भने बर्बादै हुन्छ।
छोरीलाई केही भइहाल्यो भने त बर्बादै हुन्छ। गाउँका सबै मान्छेहरू खुसी हुन्छन्, नाच्छन्, उत्सव मनाउँछन्।
हामीलाई गाउँलेको के मतलब, हामीलाई त मतलब छोरीको हुन्छ नि। तर कुनै पनि नराम्रो घटना नहोस्, छोरीले जे भनेकी थिए त्यो चाहिँ नहोस्। हे भगवान, हाम्री छोरीको रक्षा गर्नुहोस्।
जे भए पनि सन्तान नहुनुभन्दा छोरी त भन्न पाएका छौँ हामीले।
खै के हो के हो, त्यसले पनि साह्रै वाक्कै भएर मर्छु भनेकी होली।
हामीलाई त यति पिर छ भने उसले त झन् धेरै पिर पर्ने नै भइहाल्यो नि। उसको त्यही ग्रहदशाको कारणले गर्दा समाजमा टाउको उठाउन सकेकी छैन। न कसैसँग बोल्न खोज्छ, न त खुसी नै हुन्छ। तनाव तनावै छ नि। जे जस्तो भए पनि ऊ हाम्रो छोरी हो, हामीले ख्याल गर्नुपर्छ, माया गर्नुपर्छ। कतै हाम्रो छोरीले ठुलै गलत कदम चाल्छ कि भन्ने डर हुने भयो।
अब जे जस्तो भए पनि एकजना घरमै बसौँ, छोरीको साथ नछोडौँ।
हुन्छ, सुत अब, धेरै रात परिसक्यो, धेरै चिन्ता नली, सबै ठिक भइहाल्छ नि। अब।
निन्द्रा लागे पो सुत्नु। छोरी त सुतेकी छैन होला।
ए बाबु पक्ता, ए बाबु जाऊ त, त्यो हर्षितलाई बाहिर ननिस्की भनेर आऊ त। हुन त हिजै भाउजूले सम्झाएर आएको हो, तैपनि एउटा लौरो लिएर तिमी गएर आऊ। मेरो छोरो यही बाटो भएर विदेश जाँदैछ, त्यसलाई बाहिर ननिक्ली भनेर आऊ त। यदि त्यो बाहिर निक्ली भने तिमीले बोकेको त्यो लौराले त्यसलाई हानिदेऊ।
ए बुढाबुढी हो, गोपाललाई विदेश जाँदै हुनुहुन्छ, राम्रो साइत निकालेर आउँदै हुनुहुन्छ, कोही पनि बाहिर ननिस्क है। म लौरो लिएर बाहिर बसिरहेको छु, कोही निस्क्यो भने खुट्टा सुट्टा भाँचिदिन्छु।
ए ल ल, हामी भित्रबाट बाहिर निस्किँदैनौ।
ए बाबु, त्यो हर्षिता घर आउनु लाग्यो, छाताले छेक त मेरो छोरालाई।
ए हस् हस् हुन्छ।
अनि बाबु तैँले त्यो हर्षिता घरतिर झुकेर पनि नहेरे, त्यसलाई नहेरिकन हिँडिस् भने तेरो यात्रा नि शुभ हुन्छ। ल हिँड हिँड हिँड, त्यो त नहेरिकन हिँड। छोरा ल हिँड हिँड, छिटो हिँड, यो हर्षिताको घर हो है, त्यतातिर झुकेर नि नहेर्ने, छिटो हिँड छिटो हिँड, कटिहाल्नुपर्छ त्यता नहेरिकन। छिटो हिँड हिँड, छिटो जान्छ।
खोइ छोरी कता छ?
खै कता छे, हिजै आएर भनिसके, छोरीलाई यो कुरा थाहा छ।
ल अब त हर्षिताको घर पनि कट्यो, छाता बन्द गरिदिनु भाइ। उफ, बल्ल आनन्द भो।
विदेश जाने होस् कि जहाँसुकै जाने होस्, त्योभन्दा पहिले नै घरमा आएर बाहिर ननिस्की भन्नुपर्ने यिनीहरूलाई। के हामी चाहिँ मान्छे होइन? हामी चाहिँ हाम्रो घरबाट बाहिर निस्केर बस्ने हाम्रो अधिकार छैन? हे भगवान, म साँच्ची नै अलच्छिनी हो भने मैले भनेर हुन्छ भनेदेखि यो मान्छे विदेशै जान नपाओस्, फर्केर आओस्। हे भगवान, तपाईँले यति गरिदिनु भयो भने म यति खुसी हुन्छु कि, यति खुसी हुन्छु कि मेरो त खुसीको सीमा नै छैन। मान्छेलाई हेप्ने पनि एउटा सीमा हुन्छ नि। राम्रो मुखले नानी, तिम्रो गर्दशा नराम्रो छ, एकछिन घरमा लुकेर बस भनेको भए पनि भइहाल्थ्यो नि। त्यही माथि मेरो बाबाआमालाई नै घरमा आएर भन्नुपर्छ, मलाई भनेको भए पनि त हुन्थ्यो नि। त्यसै त बुवा आमा मेरो कारणले कति धेरै तनावमा हुनुहुन्छ। यो मान्छे त फर्केरै आओस्।
आज यो हर्षिते अलच्छिना रानीलाई नमारी कहाँ छोड्छु र? एक दिन होइन, दुई दिन होइन, कतिसम्म सहने क्या? यो रानीलाई म भेटौँ न मात्रै, यसलाई आज म मारेरै छोड्छु। ए अलक्षिणा, त बाहिर निस्की, तैँ नभए कि दुष्ट, तैँले अरू कसैले गराएको देख्न सक्दिनस्? तँलाई त आज म नमारी छोड्दिनँ, बाहिर आइज भनेको। यसलाई त आज म त नमारी छोड्दिनँ, बाहिर आइज।
के भयो र?
तँलाई त आज त म त नमारी छोड्दिनँ तँलाई। अझै के भयो भन्छस्? केही पनि थाहा नभए जस्तो बुझेर पनि बुझ पचाउँछस्। तेरो छोरी अलक्षिणा छ भनी सब कुरा थाहा छ त, हुनु विधि भइसक्यो, कहाँ छ त्यो?
छोरी त घरमा छैन त।
झुटो बोल्छस् छोरी घरमा छैन भनेर। अब पख, तेरो छोरीको रिस म तँलाई पोख्छु। यसलाई त म त नमारी छोड्दिनँ के।
बहिनी, त्यसो नगर्नुहोस् न, त्यसो नगर्नुहोस् भनेको, ल त्यसो नगर्नुहोस् भनेको, त्यसो नगर्नुहोस् भनेको नि, त्यसो नगर्नुहोस् न,
यसलाई त म अझै के त्यसो नगर्नु भन्छ? तेरो छोरी कहाँ लुकाएर राखेछस्? निकाल्छस् कि निकाल्दिनस्?
छोड्नुहोस्,
के त्यसो नगर्नु भन्छस्?
त्यसो नगर्नुहोस् भनेको, त्यसो नगर्नुहोस् भनेको,
सन्तानलाई त